हेलो गाइस, आज चाहिँ नि लटरम्बेश्वर जान लागेको अनि अब घरबाटै बनाउँछु भनेर सोचेको थिएँ, बिर्स्यो हो। त्यही भएर अब बाटोमा।
पखाउ न पखाउ। त्यहाँ आयुषलाई पनि पखाऊ।
ए, लटरम्बेश्वर जाने साथीहरू, आमै।
हेलो गाइस, साथीहरू रे, अङ्कलहरू भन, अङ्कलहरू।
उहाँको चाहिँ तिनवटा छोरा र छोरी छन्, त्यही भएर अङ्कल।
हजुर मेरा।
It's me Ruby before hike. ल त भन अब।
Hello,
It's me Nishant before hike भन।
it's me Nishan before hike. तर मेरो फेसै आधी भन्दा आएन त्यहाँ।
It's me Yuna before hike.
है यो फेरि फर्स्टदेखि
भन्न भन्न भन्न। भन्दिनँ।
फर्स्टदेखि गर्न।
नभन्नु त्यसो, तपाईँ भन्नु।
It's me Kiran before.
Before hike.
अब हाम्रो चाहिँ फर्स्टदेखि गर त्यहाँ होइन।
ल त भन् त।
It's me Monica before hike.
It's me Manik before high.
Hike.
Camber high.
Hey guys, it's me Ruby before hike.
Hello guys, it's me Nishan before hike.
र अब हेरौँ हाम्रो आफ्टर हाइक चाहिँ कस्तो हुन्छ। अहिले सबजना छन् एकदम फ्रेस। यो त झन् भर्खर बोटबाट टिपेर ल्याएको जस्तो छ। आयुष बिफोर हाइक।
भन्दा भन् भने सबले बनाइसके, अब तेरै बाँकी।
सबैको भइसक्यो कि तिम्रो मात्रै छुट्छ फेरि। ल it's
के भन्ने रे?
It's me Ayush before hike.
me Ayush before hike.
अलिकति हट्टाकट्टा भएर भन्, अलि फर्किँदाखेरि त
It's me Ayush before hike.
Hello guys, हाम्रो हालत यतिको भयो अहिलेसम्मलाई। अब हामी उकालो चढ्दैछौँ। लटरम्बेश्वरको बोर्ड पनि देखियो। अब फुल सिँढी नै सिँढी छ, हामी सिँढी नै सिँढी फ्यार फुफू गर्दै जान्छौँ। Stay tuned.
भाइ अघि अघि हिँडेको त पक्कम भन्नु।
हाई गाइस, अब चाहिँ हामी आधी बाटो आइपुग्यौँ। हालत।
Hi hello.
High
बाटो यस्तो छ, गाङ गाङ
हाई नि सक्यो धेरै नै।
त्यहाँ।
अब आधी बाटो बाँकी छ, कसरी पुग्ने हो यस्तो तालले। अब बिस्तारै बिस्तारै गरेर पुगिन्छ।
टेन्सन छ, सकिन्छ।
जुस खानको लागि झगडा हुँदैछ।
ब्याग हाल्नु त त्यो। टेन्सन हुन्छ कि उसलाई?
अन्त अहिले धेरै नखाने हुन्छ, झन् हिँड्नै सकिँदैन अहिले झन्।
मनिकाको ब्याग हल्का खाले हालेछ न। होइन, अलिअलि जित्नु चाहियो नि।
टाइम छ भइसक्यो। आयुष
फाइनल्ली
हो, त्यहाँ दिदी घर आएर बस्छ, त्यहाँ पसली छ कि चलाइ नि खा होइन।
अर्को ब्याग खोइ त।
त्यहीँ छ क्या, त्यहीँ छ। यहाँ चाहिँ नि अब यस्तो भेडा बाख्रा गैँडाहरू पनि छ। के के हो यो? जरा एउटा, हात्ती एउटा, अनि पछि के हो यो? गैँडा, जरायो र जरायोको छोरा। यो चाहिँ मान्छेको बच्चो। अब चाहिँ नि लास्ट हामी पुग्न लागिसक्यौँ। जस्ट 5-10 मिनट जतिमा पुग्छ होला है।
पुग्छस् 10 मिनट आयो भने चाहिँ पुग्छस् त्यहाँ।
ल 10 मिनट्समा अब हामी सबजना पुग्छौँ हाम्रो डेस्टिनेसनमा, लटरम्बेश्वर महादेव।
ओहो बाबु सरी,
उफ, यस्तो भइसक्यो सबजनाको हालतमा चाहिँ कलश बोकेर।
खुट्टाको उम्लामा ठेउला उठे जस्तो यार।
My God, यत्रो ला तपाईँहरू कसैले देख्नु भएको थियो? हेर्नुहोस् त कत्रो ठुलो हौ आम्बो है, यत्रो ठुलो हौ, भुइँभरि पनि झरे। अब तर चढ्न सकिँदैन, जस्ट हेर्ने अनि पछि जाने। वाह, कहाँ माथि आइपुग्यौँ हामी। अब बल्ल सिँढीनिर आइपुग्यौँ। उहाँ तलदेखि हिँड्दा उहाँ तल अहिले त कमिला जस्तो देखिँदो रहेछ हिँडेर आएको ठाउँ त।
लरु बिहाको चितवटा कि गेडा भयो कि यो लहरो पानी पहाडमा।
अब हामी चाहिँ नि उहाँ मन्दिर पुग्नुभन्दा अगाडि चाहिँ नि एउटा महाशयले उहाँको कला देखाउनुहुन्छ अरे। ल देखाइदिनुहोस् त एकचोटि।
यो अर्काको कपी गरेर जस्तो हुन्छ। ल
नै नै भन्नुहोस् न, कस्तो राम्रो सुनिरहेछ।
लौ सुन सुन लौ सुन सुन लौ सुन सुन लौ के नै छ यो पहाडमा अनि के
यत्तिकै बोक्ने पाखे जस्तो। कति राम्रो आवाज। आहा,
सुरिलो।
बिस्तारैमा लाइन छ, लाइन
एकछिन यतै
कहाँ हो भने
खै बाबुले
सबजना पूजा गर्नलाई लाइन बसिरहेछौँ।
कपरीमा सामान छ कि
यहाँ हुनुहुन्छ।
अङ्कल
अझै यति लामो कुन बेला आउने हो पाल।
हामीले टल्क्यो झन् कति कालो भयो।
वाउ, अब चाहिँ नि हामी दर्शन सर्शन गरेर फर्किसक्यौँ।
कति?
मसँग हुनुहुन्छ मनिकाजी। अब हामी एकछिनपछि खाने बेलामा बिफोर हाइक र आफ्टर हाइकवाला बनाउँछौँ। बिचरा एउटा त आउन पनि सकेन, बिफोर हाइक बनाएको, आफ्टर हाइक त उसको बन्दा पनि बन्दैन। अब ऊ अगाडि छ एउटा टुरे डन, यो के गर्नु अब, अगाडि पछाडि डन नै डन, आफूलाई चाहिँ नि गाह्रो हिँड्न पनि। कति बज्यो? 12 बज्न लाग्यो, 11:40 भयो।
ठ्याक्कै हामी 11:30मा हिँड्यो त्यहाँ माथि।
ल। यस्तो खतरा दुईचोटि, अस्तिको चोटि आउँदाखेरि त अब यत्रो बाटो त म कहिले पनि हिँड्दिनँ जस्तो लागेको थियो, तर दुईचोटि सेकेन्ड टाइम पनि आइयो, रमाइलो भयो। अब खानेकुरा खाएर हिँड्दाखेरि झन् धेरै रमाइलो हुन्छ। अब चाहिँ नि चटपटे सटपटे पनि खाइयो यहाँ पसलमा सबजनाले। अब अरू आफूले ल्याएको खाना चाहिँ नि हामी अलि तल गएर खान्छौँ। हामी हिँडेर तल आइपुग्यौँ गाडी चढ्ने ठाउँमा। यहाँ छ हाम्रो गाडी चाहिँ नि। अब मान्छेहरू चाहिँ नि खाना खान गएछन्, हेरौँ अब कुन बेला आउँछन् अनि उनीहरू आउँछन्, अनि त्योपछि हामी घर जान्छौँ। सबजना थाकेर लखतरान। त्यो भाइ त झन् जाँदै गएन माथिसम्म। यही भाइ हो सबभन्दा चम्बु चाहिँ, चाँडै चाँडै हिँड्ने, चाँडै चाँडै आइपुग्ने। After hike ल।
It's me, Nishan, after hike.
It's me, Bisaru, after hike.
Hello hello, खुट्टा दुख्यो।
It's me, Ayush, after hike.
Hike नै गरेन यो भाइले त।
हाइकै गरे भए पो। के पक्ने?
भयो क्या भन्नु न।
Hi, it's me, Kiran.
After
After hike.
Hike.
It's me, Yuna, after hike.
ल त नि भनिहाल।
It's me, Monica, after hike.
के खानु चटपटे?
ल अब चाहिँ हामी गाडीमा बसी पनि सक्यौँ, अब सबजना रेडी टु गो।
अहिले चाहिँ हेर्न हुने लायकको भइएछ।
बाटो चाहिँ फेरि खतरा छ। My God, कसलाई देखाइदियो र कसले हेर्छ? हामी अब बसबाट चाहिँ आधी बाटोमा आइपुग्यौँ अनि यस्तो छ बाटो। सबजना फ्ल्याट, चितौरा खाएर फ्ल्याट। हिँडेर त खतरा लाग्यो जस्तो। खायो त्यो तिम्रो मायाले। अहिले गीतै चेन्ज गरिदियो। उहाँ त्यो परको गाउँमा पनि मान्छेहरू बस्छन् होला भने, त्यो घरहरूमा पनि मान्छेहरू बस्छन् होला है। लास्ट गाह्रो छ हौ यता त। लास्ट गाह्रो के, पसल जानलाई नि कति तल कहाँ जानुपर्छ होला है। अब चाहिँ हामी पानीपुरी चटपटे ब्रेकको लागि छपेलीमा बसेका छौँ। आमामा, कस्तो अनुहार हेरे हौ, अम्बो।
कडक नजर।
कस्तो लागिरहेछ त आजको दिन? कस्तो?
च्याप।
च्याप। उहाँहरूले चाहिँ नि दुई बोतल खानुभएको, यस्तो भयो हालत। उहाँहरूले चाहिँ नि तिन बोतल खाएको, यता हेर्नु त।
खाएको छैन।
बिचरा हिँड्न पनि सकेनन् तिन बोतल खाएर।
उहाँहरूले त
चार के?
उहाँ त झन्
अर्को
चखना मात्रै खाएको खाइ हुनुहुन्छ। गयो पहिरो, अब कसरी घर जाने हामी?
नजाने।
यहाँ छ रोड, आइरहेको छ ल्यान्डस्लाइड, अनि हाम्रो गाडी यहाँ छ। होम, कसरी जाने हो घर अब?
एकचोटिमा
ठुलो ऊ भयो है।
ला।
सकिँदैन,
नसके नि सकिन्छ भने ठेल्न जानुपर्छ।
सकिन्छ, सकिन्छ भन्नुपर्छ। ल ल गएर ऊ त्यो सबभन्दा ठुलो ढुङ्गा चाहिँ गुडाइदिनु नि त त्यसो। म जान्न, तपाईँ जानु।
स्वेटर लाउनु, स्वेटर लाउनु।
ला यार, एकछिनले बच्यो है हामी। अब सबजना नेक्स्ट बाटो। जाम जाम जाम, अहिले सिट पाउँदैन, जाम। ओ my God, दौड्यो हेर। अब यस्तो रसमा फेरि चुरोट खाँदै चुरोट। घर पनि आइपुग्यो सबैजनालाई।
Bye bye bye.
ल अब हामी ओर्लिन्छौँ अनि घर जान्छौँ। ब्याग निकाल भाइ, ब्याग निकाल।
Bye bye guys.
ल रमाइलो भयो सबजना।
सानो ब्याग खै?
ल बाई बाई।
Bye bye. Bye bye Riya. घर आइपुगेँ, मैले लुगा पनि फेरिसकेँ, कम्फोर्टेबल भइसकेँ। अब जस्ट मुखसुख धोइन्छ अनि पछि आनन्दले सुत्छु म त एउटा सिटामोल खाएर। यस्तो दुख्या छ मेरो खुट्टा, ओ my God, के भन्नु। रमाइलो त रमाइलो भयो दिउँसभरि, आमै कहाँ कहाँ गयो, के के गयो, यति धेरै मेमोरिज त बन्यो, तर ज्यानले चाहिँ नि, ज्यान चाहिँ नकआउट भइसक्यो, नकआउट। सो आजको लागि यति नै, अब अरू चाहिँ नि अर्को भ्लगमा। So like, subscribe and share. Bye bye.